नमस्ते सबजनालाई, म प्रभात शाह। आज हामीले यस भिडियोमा कक्षा 10 क्लासको इच्छिक गणितको पहिलो अभ्यास संयुक्त फलनको बारेमा हामीले यस भिडियोमा कुरा गर्नेछौँ, जुन अभ्यास 1.1 रहेको छ। र फर्स्ट क्वेसन के रहेको छ भने दिएको प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्, जसमा हामीले सही चिन्ह लगाउनु पर्ने हुन्छ। जस्तै क नम्बर क्वेसन के रहेको छ भने संयुक्त फलनको सन्दर्भमा तलको कुन भनाइ गलत छ। अब हामीले गल्ती भनाइ खोज्नु छ, गल्ती अप्सन यसमा खोज्नु छ। भन्नुको मतलब जुन फलनलाई नजनाओस्, संयुक्त फलनलाई नजनाओस् भनेर त्यस्तो अप्सनलाई खोज्नुपर्छ। त यसको राइट एन्सर हामीले के भन्न सकिन्छ भने यो सी हुन्छ। तर सी किन हो भनेर हामीले त्यसको अलिक कुरा गरौँ। जस्तै यो ए एउटा एफ एउटा फलन छ, एफ फलनले ए को बीसँग सम्बन्ध राख्छ। जस्तै जी फलन छ जुन सीसँग सम्बन्ध राख्छ भने अब यसको संयुक्त फलन डाइरेक्ट हामीले ए को सम्बन्ध केसँग हुन सक्छ, सीसँग। यसको मतलब यो अप्सनले हामीले संयुक्त फलनलाई जनाउँछ, त्यसैले यो अप्सन भएन, किनभने हामीले गल्ती उत्तर खोज्नु छ। बी नम्बरमा ए को बीसँग छ, बी को सीसँग छ भने यसको संयुक्त फलन ए को सीसँग हुन सक्छ। र अर्को कुरा संयुक्त फलन हुनको लागि एक एक सम्पूर्ण फलन हुनुपर्छ। ए को सीसँग छ तर हामीले एक एक सम्पूर्ण फलन हो भने यो एक एक सम्पूर्ण फलन हो भने यसलाई संयुक्त फलनलाई हामीले जनाउन सक्छौँ। यसको मतलब यो पनि संयुक्त फलनलाई जनाउँछ, यसले पनि संयुक्त फलनलाई जनाउँछ। तर यसले के भन्छ, ए को बीसँग छ, बी को सीसँग छ भने पहिलो जुन फङ्सन हुन्छ त्यसलाई लास्टमा लेखिन्छ र लास्टवालालाई हामीले नोट गर्दा यस्तो लेखिन्छ। मतलब यो के हो भने एफजिएक्स हो, तर यहाँ जिओएफ भनेको छ, एफजिएक्स भन्न सकिन्छ चाहे एफओजिएक्स भन्न सकिन्छ, तर यसले के भनिरहेछ, जिओएफ हो। त यो फङ्सनले ए टु सीले जिओएफलाई जनाउँदैन, कसलाई जनाउँछ, एफओजीलाई जनाउँछ। त्यसैले यो अप्सन राइट छैन, त्यसैले यसको राइट एन्सर कुन हुन्छ, सी। यसलाई पनि हामीले अलिकति चेक गरौँ, यो अप्सन किन भएन। सी नम्बर अप्सन हामीले यसको राइट एन्सर हामीले के भन्न सकिन्छ, यो अप्सन यसको के छ, राइट छ। तर हामीले यसमा डी अप्सन पनि किन यसको डी अप्सन राइट रङ भएन भने हामीले ए को सम्बन्ध बीसँग, बी को सम्बन्ध सीसँग छ भने यो भनिरहेछ सी को एसँग हुँदैन, किन त ए को सम्बन्ध सीसँग हुन्छ तर यो सी को एसँग हुँदैन भनिरहेछ, त्यसैले यो अप्सन रङ छ। बाँकी यो सब अप्सनले सही एन्सर दिइरहेछ, गल्ती उत्तर दिने अप्सन कुन हो, सी हो। त्यसैले हामीले त्यो सी नम्बरलाई टिक लगाउन सकिन्छ। त्यसपछि हामीले ख नम्बर क्वेसनमा हेर्दाखेरि हामीले त्यही पहिलाको बुझेअनुसार के छ भने हामीले यहाँ हामीले जी को कुरा, यहाँ जी फलन छ, यहाँ एफ फलन छ, ए टु सी त भयो, तर जुन फलन पहिला हुन्छ त्यो लास्टमा लेखिन्छ, लास्टमा लेखेकोले पहिला लेखिन्छ। भन्नुको मतलब एफ फलनले जी फलनलाई फलो गर्छ। त यो के कुन फलनलाई संयुक्त फलन जनाउँछ भने एफओजी, अच्छा एफओजी छैन भने एफजिएक्स छ भने यो दुइटैको मिनिङ सेम हुन्छ। यो अप्सन यहाँ राइट छ, यसले जनाउन सकिन्छ। त्यसपछि हामीले ग नम्बर क्वेसनलाई हेरौँ। ग नम्बर क्वेसनमा के रहेको छ भने एफ फलन यस्तो हो, जी फलन यस्तो हो भने यसको संयुक्त फलन के हुन सक्छ भने पहिलो फलनको जी यहाँ के छ, जिएफएक्स छ, त एफ फलन पहिला हुनुपर्छ, त एफ फलनलाई हामीले यहाँ बुझ्न सकिन्छ, जी फलनलाई यहाँ बुझ्न सकिन्छ। त एफ फलनका के के छ, 3 को -1सँग हैन, त्यस्तै 2 को केसँग त 0सँग, 1 को 1सँग। त्यस्तै यो एफ फलन हामीले यो लास्टमा भएकोले हामीले पहिला लेखिन्छ, तर एफ फलनको यो क्षेत्र हो, यो के हो विस्तार। एफ फलनको जुन विस्तार छ जी फलनको क्षेत्रसँग इक्वल हुनु पर्यो। त यहाँ 1 0 फेरि 1 भयो, त मतलब यहाँ कति लेख्न सकिन्छ, 4 0 को केसँग 5, 1 को केसँग 6। त्यसको संयुक्त फलन 3 को 4सँग हुनसक्छ, 3 को 4सँग हुनसक्छ, 2 को 5सँग, 3 को 4, 3 को 4, 2 को 5 र 1 को 6, 3 को 4, 2 को 5, 1 को 6। यसको राइट एन्सर हामीले डीमा लगाउन सकिन्छ। त्यसपछि क्वेसन नम्बर घ हेरौँ। घ नम्बर क्वेसनमा के छ भने घ नम्बर क्वेसनलाई अलिकति हामीले गरेर हेरौँ, कसरी गरिन्छ भने त्यो कुरा बुझौँ। घ नम्बर क्वेसन जस्तै यहाँ हामीले एफएक्सको दिएछ, यहाँ जिएक्सको दिएछ, त यहाँ एफजिएक्स दिनु भन्नुको ल लास्टमा हामीले जिएक्स छ, त जिएक्सको मान यहाँ लेख्नु होला। जिएक्सको मान के छ, एक्स प्लस 1।
अब यो फलनले के जनाउँछ, यहाँ एफएक्स हो भने यो एक्सको ठाउँमा जे चेन्ज गर्छौँ त्यो यहाँ चेन्ज गर्नुपर्छ। त यहाँ फलन अब एक्सको ठाउँमा कति राख्न भनिरहेको छ, यसले के भनिरहेछ त एक्सको ठाउँमा एक्स प्लस 1 राख्नु छ। यहाँ फलनमा एक्सको ठाउँमा के राख्नु छ, एफएक्स। यो एक्स प्लस 1 कहाँ आयो त यहाँ फलनले कसलाई फलो गरिरहेछ, जिएक्सलाई। त जिएक्सको मान यसको भित्र राखिन्छ। त जिएक्सको मान कति थियो, एक्स प्लस 1। अब यहाँ फलनमा एक्सको ठाउँमा एक्स प्लस 1 राख्ने। अब यहाँ फलन यहाँ छ, एक्सको ठाउँमा हामीले एक्सको ठाउँमा यो फलन, सरी यो होइन, यो फलनले के भन्छ, एक्सको ठाउँमा एक्स प्लस 1 राख्ने। त 3 into x plus 1 minus 1, यो फलनमा एक्सको ठाउँमा हामीले एक्स प्लस 1 राख्यो, 3 x plus 3 minus 1। त यसको के लेख्न सकिन्छ, 3 एक्स प्लस 2। यो अप्सन कुनमा राइट छ भने हामीले डी नम्बर राइट भन्न सकिन्छ। त्यस्तै अङ्ग नम्बर क्वेसन हेरौँ। अङ्ग नम्बर क्वेसनमा के रहेको छ भने एफएक्सको मान दिएछ, जिएक्सको मान दिएछ, जी एफ 1 बाई 2 को मान निकाल्नु छ। त जी एफ 1 बाई 2 को निकाल्नु छ भने जीको जी भयो, एफको 1 बाई 2। त यसले के भन्छ, एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ 1 बाई 2 राख्ने, एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ 1 बाई 2 राख्ने। त जीको जी लेख्ने, एफमा हामीले एक्स हुन्छ त्यहाँ 1 बाई 2 लेख्ने। त 1 माइनस 3 इन्टु 1 बाई 2, एफ फलनमा जहाँ एक्स छ त्यहाँ 1 बाई 2 लेख्यो। यसको के लेख्न सकिन्छ, जी यो 2 यता जान्छ भने 2, 3 एकम 3 भागा 2। यसलाई सोल्भ गर्दा कति हुन्छ भने माइनस 1 बाई 2। अब यसले के भन्छ, जी फलनमा जहाँ एक्स हुन्छ त्यहाँ 1 बाई माइनस 1 बाई 2 राख्ने। यहाँ छ x 2 into minus 1 by 2 plus 1, 2 2 कट्यो, माइनस 1 प्लस 1 कति आन्सर 0। यसको राइट एन्सर 0 हुन सक्छ।
अब हामीले प्रश्न नम्बर 2 लाई हेर्छौँ। प्रश्न नम्बर 2 मा के रहेको छ भने मिलान चित्रसहित संयुक्त फलनलाई परिभाषित गर्नुहोस्। भन्नाले यो दिएको जुन चित्र छ भने हामीले यसलाई मिलान चित्र भन्छौँ। यसमा के देखाइएको छ भने कुन संयुक्त फलनलाई देखाएको छ भने जिओएफ। अब हामीले लास्टमा कुन फलन छ भने एफ फलन, त एफ फलनलाई सुरुमा देखाउनु पर्छ, जी फलनलाई हामीले लास्टमा देखाउनु पर्छ। एफ फलनको यो क्षेत्र हो, एफ फलनको यो के हो, क्षेत्र हो, र यो के हो, विस्तार। र जी फलनको यो क्षेत्र हो, यो के हो, विस्तार। अब यो दुईटा भए हामीले यसलाई संयुक्त फलन भन्न सक्छौँ। त मिलान चित्र भनेको छ भने हामीले यो फिगर बनाउँदा हुन्छ। त्यसपछि हामीले हेर्दा यसको परिभाषा लेख्नु छ भने यदि फलनहरू फलन एफ ए टु बी का रूपमा र जी फलन बी टु सी का रूपमा परिभाषित छन् र सम्बन्ध ए टु सी पनि फलनका रूपमा परिभाषित हुन्छ भने फलन ए टु सी लाई एफ र जी को संयुक्त फलन भन्न सकिन्छ। यस्तो गरेर हामीले परिभाषा लेख्न सकिन्छ। त्यसपछि क्वेसन नम्बर 3 मा के रहेको छ भने दिएको मिलान चित्रमा फलन जी ए टु बी र एफ फलन बी टु सी परिभाषित छन् भने तलका प्रश्नको उत्तर दिनुहोस्। अब हामीले यो फलन परिभाषित छ भने हामीले यसको उत्तर दिनु छ। यसबाट हामीले के बुझ्नुपर्ने हुन्छ, यो जी फलनको यो क्षेत्र हो, यो विस्तार हो। त्यसपछि हामीले यो एफ फलनको यो क्षेत्र हो र यो के हो, विस्तार हो भने अब हामीले यो जी फलनले 1 को रिलेसन 2 सँग छ, 2 को रिलेसन 3 सँग छ, 3 को रिलेसन 4 सँग छ, 4 को रिलेसन 5 सँग छ। अब यो एफ फलनको लागि हामीले 1 को रिलेसन -1 सँग छ, 4 को रिलेसन 0 सँग छ, 2 को रिलेसन -1 सँग छ, 5 को रिलेसन 1 सँग छ। अब हामीले तल दिएका प्रश्नहरूको एन्सर हेर कसरी लेख्ने भनेर हामीले त्यो कुरा फलन जी ए टु बीलाई हामीले क्रमजोडाको रूपमा लेख्नु, भन्नुको मतलब यहाँ कुन फलनको लेख्नु छ भने हामीले फलन जी को लेख्नु छ। त फलन जी को कसरी लेख्ने भने हामीले फलन जी को लागि हेरौँ भने फलन जी यहाँ छ, जी हो भने 1 को रिलेसन 4 सँग छ, 1 को रिलेसन 1 को रिलेसन 2 सँग त्यही लेखेका छौँ, 2 को रिलेसन 3 सँग, 3 को रिलेसन 4 सँग, 4 को रिलेसन हामीले के भने 5 सँग छ भने हामीले यसलाई क्रमजोडाको रूपमा यहाँ 1 को रिलेसन 2 सँग, 2 को रिलेसन 3 सँग, 3 को रिलेसन 4 सँग, 4 को रिलेसन 5 सँग, यसरी गरेर हामीले त्यसका क्रमजोडाको रूपमा लेख्न सकिन्छ। त्यसपछि ख नम्बर क्वेसनलाई हामीले त्यस्तै भनेको छ, फलन एफ बी टु सी को क्रमजोडाको रूपमा लेख्नु छ भने हामीले फलन एफ यहाँ छ, 3 को रिलेसन -1, 4 को रिलेसन 0, 2 को -1 र 5 को 1 गरेर त्यही कुरालाई यहाँ लेखिएको छ। त्यसपछि हाम्रो संयुक्त फलनको कसको लेख्नु छ भने एफओजी को 1 को लेख्नु छ, एफओजी 2 को लेख्नु छ, एफओजी 3 को, एफओजी 4 को लेख्नु छ भने हामीले कसरी लेख्ने भने यहाँ छ। अब हामीले एफओजी यहाँ छ, यो सरी यहाँ हामीले अलिकति के मिस्टेक मलाई लाग्छ भने यो कसको संयुक्त फलन हो भने हामीले यसको कुरा गर्दा यो संयुक्त फलन हामीले के भन्न मिल्छ भने जिओएफओजी को यो संयुक्त फलन कसको हो भने एफओजी को, जी फर्स्टमा छ, एफ के छ लास्टमा छ भने अब यसको संयुक्त फलनमा हामीले के भनेको छ भने पहिले यो प्रश्न यहाँबाट हेर्न सकिन्छ। अनि के छ एफओजी 1 को रिलेसन, एफओजी 2 को रिलेसन। अब हेर्नु भन्नुको मतलब यो के लेखेका थिए भने यो एफओजी हो, के हो एफओजी। त एफओजीमा 1 को रिलेसन 2 सँग, 2 को रिलेसन -1 भनेको 1 को रिलेसन डाइरेक्ट हामीले -1 भन्न सकिन्छ। 2 को रिलेसन 3 सँग, 3 को -1 हो भने 2 को रिलेसन -1 भन्न सकिन्छ। 3 को रिलेसन 4, 4 को 0 छ भने 3 को रिलेसन हामीले 0 भन्न सकिन्छ। त्यहीँबाट हामीले यसको एन्सर यहाँबाट लेख्न सकिन्छ। यहाँ कसरी छ भने हामीले एफओजी 1 को रिलेसन केसँग थियो भने 1 को रिलेसन हामीले कसरी भन्न सकिन्छ, यहाँ 1 को रिलेसन 2 सँग थियो, 2 को रिलेसन हामीले 1 सँग थियो। त्यसमा हामीले के लेख्न सकिन्छ एफओजी 1 को रिलेसन केसँग छ -1 सँग छ, किनभने 1 को रिलेसन 2 सँग, 2 को रिलेसन 1 भन्नुको लागि यो अगाडि यस्तो अगर संयुक्त फलनको फर्ममा दियो भने यो सुरुवाला खण्ड र लास्टवाला खण्ड समूहलाई हामीले ध्यान दिनु होला। 1 को रिलेसन 2, 2 को रिलेसन -1 एफओजी 1 को कति हुन्छ -1। अगर यसैमा हामीले एफओजी 2 को सोध्छ भने 2 को 3, 3 को 1 छ भने हामीले एफओजी 2 को भन्नु हो भने 2 को 3, 3 को -1 हुन्छ, यसको पनि माइनस हुन्छ। जस्तै यसैमा एफओजी 3 को सोध्छ भने 3 को 4, 4 को 0 छ भने यसको हामीले 0 भन्न सकिन्छ। यसरी गर्न सकिन्छ यसमा। त्यही कुरा हामीले यहाँ लेखिएको छ। अब यसको क्रम जोडा लेख्ने हो भने 1 को रिलेसन -1 सँग छ, 1 को रिलेसन -1 सँग, 2 को रिलेसन -1 सँग, 3 को रिलेसन 0 सँग, 4 को रिलेसन 1 सँग, यसरी हामीले लेख्न सकिन्छ। त्यसपछि हामीले यो घर अङ्ग हामीले मलाई लाग्छ त्यो बुकमा सेम क्वेसनलाई रिपिट गरेको छ भने यसको एन्सर मन छ भने यसमा लेखे पनि हुन्छ, नलेखे पनि केही फरक पर्दैन। त्यसपछि हामीले 4 नम्बर क्वेसन 4 नम्बर क्वेसनमा हामीले के दिएको छ भने यसलाई हामीले मिलान चित्रमा देखाउनु छ। अब मिलान चित्र कसको हो भने यसलाई ध्यान दिनु होला। जिएफएक्स छ, जिएफएक्स हो भने लास्टमा कुन फङ्सन छ एफएक्स, मतलब हामीले पहिला एफलाई हेराउनु पर्छ र एफलाई फलो कसले गर्छ जीले, त जीलाई हामीले लास्टमा गर्नु होला। अब यसलाई देखाउने कसरी भने हामीले त्यो कुरा बुझौँ। यसमा हेरौँ भने अब पहिला हामीले एफलाई हेराउनु पर्यो। एफलाई हेराउँदा 1 को रिलेसन 2 सँग छ, 1 को रिलेसन 2 सँग, त 1 को रिलेसन 2, 2 को 3, 3 को यहाँ 3 को 4। अब हामीले त्यसपछि जीलाई हेरौँ। अब जीमा यस्तो हुन्छ, पहिलोको यो हो होइन, एफको लागि यो क्षेत्र हो, जी एफको लागि यो के हो विस्तार, जीको लागि यो क्षेत्र हो, यो के हो विस्तार हो भने अगर एफ हो यो जिएफएक्स छ भने एफको जुन विस्तार हुन्छ जीको क्षेत्रसँग इक्वल हुनुपर्छ। फेरि ध्यान दिएर सुन्नुहोला, एफ फलनको विस्तार र जी फलनको क्षेत्र इक्वल हुन्छ भने हामीले त्यसको संयुक्त फलन निकाल्न सकिन्छ। त्यस्तै यहाँ हेर्दाखेरि यहाँ हामीले यो एफ फलनको हेराइसक्यौँ। अब जी फलनलाई गर्दाखेरि जी फलनमा के हुनुपर्छ भने एफको विस्तारसँग इक्वल हुनु 2 3 4 खोज्नु होला। यहाँ हामीले 2 छ, यहाँ 3 छ, यहाँ कति छ 4 छ। त यो 2 को रिलेसन केसँग छ भने हामीले यहाँ 4 सँग, 3 को रिलेसन केसँग 5 सँग, अब 4 को रिलेसन कतिसँग 6 सँग। यसको मतलब यो हामीले सँगै कुरा गर्ने हो भने हामीले यो कम्पोजिट यो संयुक्त फलन हुन सक्छ। अब मिलान चित्र भन्नुपर्दा यस्तो भन्न सकिन्छ, तर यसको संयुक्त फलन भन्नुपर्दा 1 को रिलेसन 2, 2 को 4 भन्नुको संयुक्त फलन भन्ने हो भने 1 को 4 भन्न सकिन्छ, 2 को 5 भन्न सकिन्छ, 3 को 6 भन्न सकिन्छ। यो हामीले संयुक्त फलन भन्न सकिन्छ। यस्तै अब हामीले त्यसै क्वेसन नम्बर 5 लाई हेर्दा 5मा हामीले के छ भने यो सब क्वेसन एकै जस्तो हामीले पहिला पनि यस्तो क्वेसन त्यो अब्जेक्टिभ क्वेसनमा लगभग हामीले गरिसकेका छौँ। यहाँ एफ फलनको दिएछ, जी फलनको दिएछ, यसको संयुक्त फलन निकाल्नु छ। त यसमा हामीले के गरिएको छ भने यो जिएफएक्स छ, कहिलेकाहीँ यो कन्फ्युजन आउला, जिएफएक्स बनाऊ त अच्छा जिओएफएक्स बनाऊ, यो दुइटैको मिनिङ सेम हुन्छ। त सबभन्दा पहिला तपाईँले पछाडिको हेर्नु होला एफएक्स छ, त एफएक्स यहाँ यो यसको सोलुसन कसरी गर्ने भने हामीले यो सुरुवाला जुन फलन छ त्यो लेखिदिनु होला, यो मझौला कोष्ठको भित्र एफएक्स लेखिदिनु, जुन लास्टमा हुन्छ त्यसलाई मझौला कोष्ठको भित्र लेखेर अब यसपछिको सेकेन्ड स्टेपमा के गर्नु होला भने यो एफएक्सको मान यहाँबाट राख्नु होला, त 3x plus 2। अब यो कन्डिसनले के भन्छ भने एफ जीमा जहाँ एक्स हुन्छ त्यहाँ 3x plus 2 राख्ने, त जीमा यहाँ एक्स छ, यो एक्सको ठाउँमा हामीले के राख्नुपर्छ, यो एक्सको ठाउँमा 3x plus कति राख्नुपर्छ, 2 राख्नुपर्छ। अब यो एक्सको ठाउँमा हामीले यो जीमा जहाँ जी फलन छ त्यसको एक्सको ठाउँमा हामीले त्यो 3x plus 2 राख्नुपर्छ। 5 को 5 भयो, माइनसको माइनस, 3 को 3, एक्सको ठाउँमा हामीले के राख्यौँ 3x plus 2। अब यो 3ले गुणा गर्दा 3 तिरिका 9, माइनस प्लस माइनस 3 दुना 6। अब हामीले 5 6 5बाट 6 घट्छ भने माइनस 1, 9 माइनस 9 एक्सको 9 एक्स लेख्न सकिन्छ। यसरी हामीले यो क्वेसनलाई सोल्भ गर्न सकिन्छ। त्यसपछि हामीले क्वेसन नम्बर ख हेरौँ। खमा के छ भने हामीले त्यस्तै सेम बुझ्नु होला, यहाँ पनि लगभग लगभग हामीले सेम जस्तै नै छ। यसमा के बुझ्नु होला भने अब यहाँ हामीले एफजिएक्स छ, त लास्टमा जिएक्स छ, त जिएक्सलाई मजाले कोष्ठको भित्र जिएक्सको मान यहाँबाट राखिदिनु होला। अब यसले के भन्छ, एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ यो राख्नुपर्छ 5 माइनस 3x। F फलनमा यहाँ एक्स छ, एफ फलनमा हामीले यहाँ एक्स हो भने यता एक्स छ, यता मात्रा कति राख्नुपर्छ 5 माइनस 3x। त 3 को 3 भयो, एक्सको ठाउँमा यो भयो, प्लसको प्लस भयो, 2 को 2 भयो। अब मल्टिप्लाई गरौँ, 5 3 15, 3 तिरका 9, 2 को 2, 15बाट 2 जोड्यो भने 17, 9 एक्सको 9 एक्स। यसरी हामीले ख नम्बर क्वेसन गर्न सकिन्छ। त्यसपछि ग नम्बर क्वेसन हेर्दाखेरि सेम गर्नु होला। यहाँ अब के भनेको छ भने एफएक्स एफएफएक्स छ भने लास्टमा कुन फङ्सन छ एफएक्स लेख्नु होला फलन। अब यो एफएक्सको मान हामीले डाइरेक्ट राख्यो। अब यही कुरा फेरि अब हामीले एफएक्स बराबर माथि के लेखेका थियौँ 3x plus 2, तर हामीले यो एफ फलनमा एक्सको ठाउँमा अब के राख्न भन्छ 3x plus 2, मतलब यो 3 को 3 एक्सको ठाउँमा हामीले यसैको मान फेरि राख्नु छ, प्लस 2 को प्लस 2, 3 तिरका 9, 3 दुना 6 को 2, यो जोड्दाखेरि हामीले 9x plus 8 answer यसको लेख्न सकिन्छ। त्यस्तै घ नम्बर क्वेसनमा के भन्छ भने अगर हामीले लास्ट कन्डिसन के बुझ्यो भने लास्टमा हामीले के बुझेका छौँ भने यसलाई हेर्नु होला। यहाँ एफ एफ एक्सको मान कति आएछ भने 9x plus कति आएछ 8 आएछ। तर हामीले एफ एफ 3 भन्ने बित्तिकै के हुन्छ भने यो एफएफ संयुक्त फलनको जहाँ एक्स हुन्छ, हेर्नु होला फेरि एफएफ संयुक्त फलनमा जहाँ एक्स हुन्छ त्यसको ठाउँमा 3 राख्नु होला, त 9 इन्टु 3 प्लस कति 8 हुन्छ। यसलाई जोड्दाखेरि कति आउँछ 35 लेख्न सकिन्छ। यसरी गरेर हामीले यो क्वेसन अगर यहाँ एफएफ भन्ने बित्तिकै डाइरेक्ट हामीले अर्को तरिका पनि एउटा छ भने त्यो पनि गर्न सकिन्छ। त्यो अलिकति म यहीँ फेरि त्यो मोडलमा गरेर बताइरहेको छु, एकचोटि ध्यान दिनु होला। जस्तै यहाँ के छ भने यहाँ एफ एफ 3 को निकाल्नु छ, त पहिला एफ फलन छ, लास्टमा हामीले एफ 3 छ। अब यो फलनले के भन्छ यो यति मात्र एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ 3 राख्ने, त एफ फलनको मान कति थियो एफएक्स बराबर 3x plus कति 2 थियो। त एफ फलनमा 3 छ भने यो एक्सको ठाउँमा 3 राख्नु होला, त 3 गुणा 3 प्लस 2 लेख्न सकिन्छ। किन त एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ 3 राख्नु होला, एफको एफ जसरी छ त्यस्तै। अब यति गरिसकेपछि हामीले अब 3 तिरका 9, 9 2 11। अब यसले के भन्छ भने फेरि यो फलनमा जहाँ एक्स हुन्छ अब 11 राखौँ। भन्नुको लागि यहीँ थियो एक्सको ठाउँमा हामीले एक्स छ, तर यहाँ एफ फलनमा 11 छ भने जहाँ 3 छ त्यहाँ 11 राखौँ, त 3 गुणा 11 प्लस 2, त 11 3 33 2 कति हुन्छ 35। यस्तो गर्दा पनि हुन्छ, यस्तो गर्दा पनि हुन्छ। तर हामीले यस्तो गर्नु भनेको पहिला हामीले एफएक्सको मान चाहियो। डाइरेक्ट अगर मान राख्नु छ भने यो एफ एफ एफएफ संयुक्त फलनको मान पहिला निकाल्नुपर्छ, तब हामीले डाइरेक्ट गर्न सकिन्छ, होइन भने यो स्टेपबाट हामीले गर्न सकिन्छ। त्यसपछि हामीले 6 नम्बर क्वेसनमा त हामीले लगभग लगभग अब सब क्वेसन त्यस्तै मोडलको छ। एफएक्सको मान दिएछ, जिएक्सको मान दिएछ। अब यसमा हामीले संयुक्त फलन कसको निकाल्नु छ भने एफजिएक्सको निकाल्नु छ। त एफजिएक्सको संयुक्त फलन निकाल्नु छ भने हामीले लास्टमा हामीसँग के छ, जिएक्स छ। त जिएक्सलाई मझौला कोषको भित्र राख्ने, त्यसपछि जिएक्सको मान राखिदिनु होला यहाँ। अब यसले फेरि के भन्छ भने सेम बुझ्ने तरिका सेम हो। एफ फलनमा जहाँ एक्स हुन्छ, एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ अब हामीले कति राख्नुपर्छ भने यति राख्नुपर्छ। यो त जिएक्सको मानै हो यति। अब एफ फलनमा जहाँ एक्स हुन्छ त्यति यति राख्ने। त एफ फलनमा यहाँ एक्स छ, एउटा यहाँ एक्स छ, यो दुइटै एक्सको ठाउँमा हामीले 3x plus 2 by x minus 4 राख्नुपर्छ। अब हामी त्यही कुरा गरेको छौँ, 2 को 2, 2 को 2, एक्सको ठाउँमा यो पुरा राखेँ, माइनस 1 को माइनस 1, फेरि एक्सको ठाउँमा यो पुरा राखेँ, प्लस 3 को प्लस 3। यति गरेर हामीले यति गरिसकेपछि हामीले के गर्छौँ भने अब यसलाई सोल्भ गर्छौँ। सोल्भ गर्नु भनेको मतलब के हुन्छ भने यो पहिला हामीले 2ले मल्टिप्लाई गर्न सकिन्छ यसमा, 3 दुना 6, 2 दुना 4। तर यसको एलसिएम हामीले एक्स माइनस 4 हुन्छ, यो एक्स माइनस 4 यता जान्छ भने हामीले माइनसले गुणा हुन्छ, x into minus 1 minus x, minus into minus plus, अब 4 एकम 4। तल एल लसको रूपमा कति बाँच्यो, एक्स माइनस 4। सेम तल पनि त्यही प्रोसेस गर्नु होला। यसको लस कति हुन्छ, 1। त यो एक्स माइनस 4लाई 3सँग गुणा गर्ने, यो जसरी छ त्यस्तै 3x plus 2 को 3x plus 2 भयो, यो यता जान्छ भने 3x, 4 तिया 12। अब तलको तल जस्तै हामीले ए बाई 3 छ, बी बाई 3 छ भने यो 3 3लाई हामी काट्न सकिन्छ, ए बाई बी लेख्न सकिन्छ। त्यस्तै यसलाई पनि हामीले काट्यौँ, एक्स माइनस 4 र एक्स माइनस 4लाई काटिसकेपछि अब लास्टमा हामीले माथि के बाँच्यो, 6x, x घट्यो भने 5x, त 4 4 8। तल कति छ, 3x 3x 6x, 2मा 12 घट्यो भने माइनस 10 भन्नाले लास्टमा हामीले यति एन्सर लेख्न सकिन्छ। त्यसपछि 7 नम्बर क्वेसनमा लगभग लगभग सब अब क्वेसनहरू त्यही हो, तर हामीले एकात्मक फलन भन्ने बित्तिकै अलिकति बुझ्नु होला। यो एफएक्सको मान दिएछ, जिएक्सको मान दिएछ, एफजिएक्सको मान एकात्मक हो। त एकात्मक भन्ने बित्तिकै यहाँ एक्सको मान जे राख्छौँ त्यही अगर एन्सर आउँछ भने जसलाई हामीले के भन्छौँ, एकात्मक फलन। तर यहाँ एफजिएक्स हो भने एक्स छ, त एक्स भन्नुको यसको मान पनि हामीले कति ल्याउनुपर्छ, एक्स मान्नु, त एक्स ल्याउनुपर्छ। एफ र जीको संयुक्त फलन के एन्सर ल्याउनुपर्छ, एक्स ल्यायो भने त्यो हाम्रो प्रमाणित हुन सक्छ, आएन भने त्यो प्रमाणित भएन। त्यही कुरालाई हामीले गर्ने कसरी भने हामीले एफएक्सको मान दियो, जिएक्सको मान दियो, हामीले के प्रमाणित गर्नुपर्ने छ, एफजिएक्सको मान एक्स ल्याउनु छ, त्यही एक्सलाई कुन फलन भन्छ, एकात्मक फलन भन्छ त्यो फलनलाई। अब हामीले यसलाई सोल्भ गरौँ। सोल्भ गर्ने क्रममा हामीसँग एफजिएक्स छ, पहिला जिएक्सको अब सुरुमा लास्टमा जिएक्स छ, जिएक्सलाई यहाँ राख्ने। अब जिएक्सको मान हेर त हामीले कति दिएको छ माथि, जिएक्सको मान एक्स माइनस 5 बाई 2। यहाँ हामीले डाइरेक्ट जिएक्सको मान कति राख्यो भने एक्स माइनस 5 बाई 2। अब यसले के भन्छ, एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ यो राख्ने। अब एफ फलनमा हामीले कहाँ छ हेर त, एफएक्स बराबर कति छ, 2x plus 5 छ। अब हामीले यहाँ के लेखौँ, एफएक्स बराबर 2x plus 5। अब यसले के भन्छ, अब एफ फलनमा जहाँ एक्स छ त्यहाँ यो पुरा राख्ने। किन त एफ फलनमा हामीले यसको एक्सको ठाउँमा के छ, एक्स माइनस 5 बाई 2 छ, त 2 को 2 भयो, एक्सको ठाउँमा यो पुरा भयो, अब प्लस 5 को 2 2 कट्यो, यहाँ कति बाँच्यो, x minus 5 plus 5, 5 5 पनि कट्यो भने के बाँच्यो, एक्स। त एक्स भन्ने बित्तिकै यो के हो, एकात्मक फलन हो। त्यसपछि हामीले एक्स भनेको एकात्मक फलन हो, त्यसपछि हामीले प्रुफ लेख्न सकिन्छ। 8 नम्बर क्वेसन लगभग हामीले सब प्रोसेस सेम हो। एफएक्सको मान दिएछ, त्यसपछि अब यसमा अलिकति फरक के भयो भने पहिला एफएक्स जिएक्सको मान दिइरहेको थियो, तर यसमा जिएक्सको मान दिएछ छैन, तर संयुक्त फलनको मान कति दिएछ भने हाम्रो एक्स दिएछ। अब हामीले यसबाट जिएक्सको मान कसरी निकाल्ने कुरा हामी त्यो हेरौँ। जस्तै अब क्वेसनमा के दिएको छ भने हामीले हेरौँ, एफजिएक्स हेर्नु होला, जहिले पनि अगर एफएक्स जिएक्सको मान दिएको छ संयुक्त फलनमा एफओजिएक्स निकाल्न भन्छ, चाहे जिओ एफएक्स भन्छ भने हामीले अगाडिको प्रोसेस गर्ने। तर यो दुइटै मध्ये कुनै एउटा दिए छैन, तर यो दुईटा मध्ये कुनै एउटाको संयुक्त फलन दिन्छ भने हामीले यो गरेको प्रोसेस अनुसार गर्नुहोला। त्यसपछि हामीले गर्न सकिन्छ। फर्स्टमा के छ भने एफजिएक्स बराबर एक्स हो, त लास्टमा कुन फङ्सन छ, जिएक्स।
त्यसलाई हामीले मजौला कोष्ठमा लेखिरहेको थियौँ, अघिदेखि नै लेखिरहेको थियौँ। अब यो यसले के भन्छ भने अब यहाँ त जिएक्सको मान माथि दिएछ छैन, निकाल्नु छ, तर यहाँ हामीले के बुझ्न सकिन्छ, एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ हामीले कति लेख्नुपर्छ भने हामीले जिएक्स लेख्नुपर्छ। अब एफएक्स बराबर हामीले माथि कति दिएछ एकचोटि हेरौँ। माथि के दिएछ भने x minus 3 by 2, एफएक्सको मान कति दिएछ x minus 3 by 2। अब यहाँ हामीले एफ फलनको लागि जिएक्स एक्सको मान हो। अब जहाँ एक्स छ एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ जिएक्स राख्ने, मतलब यहाँ एक्स छ यहाँ के राखौँ जिएक्स माइनसको 3 माइनस 3 बाई 2 बराबर यो आरएचएसमा जे छ त्यही सार्दै आउनु होला। यति सारिसकेपछि अब हामीले यो क्रस मल्टिप्लाई गर्दाखेरि यो 2 त जान्छ भने हामीले 2x भइहाल्छ, माइनस 3 यता जान्छ भने प्लस 3 भइहाल्छ। भन्नाले लास्ट एन्सर हाम्रो कति आयो भने 2x plus 3 हामीले एन्सर आउन सक्छ। त्यसपछि हामीले अब यो ख नम्बर यसैको क्वेसन गर्दाखेरि लगभग गर्ने प्रोसेस सेम हो। जिएक्सको मान दिएछ, जिएचएक्सको मान दिएछ, एचएक्सको मान निकाल्नु छ। अब यसमा के गर्यो भने पहिला लास्टमा हामीले कुन एचएक्स छ एचएक्सलाई मजौला कोषमा लेख्न सकिन्छ। अब यो जी फङ्सनमा एचएक्सको त मान निकाल्नु छ, त जी फलनमा जहाँ एक्स हुन्छ त्यहाँ एचएक्स लेख्ने। जस्तै यो जी फलनमा यहाँ के छ एक्स छ, भन्नुको मतलब एचको ठाउँमा सरी यहाँ हामीले जी फलनमा जहाँ एक्स छ त्यहाँ एक्स लेख्नुपर्छ, तर जी फलनमा एक्सको ठाउँमा के छ एचएक्स छ, त यहाँ के लेखौँ एचएक्स। जी को एक्सको ठाउँमा पनि एचएक्स लेख्नु छ, 4 को 4 भयो, माइनसको माइनस, एक्सको ठाउँमा के लेखेँ एचएक्स, यो जसरी छ त्यस्तै। अब यो माइनस 4 उता जान्छ भने हामीले अब यसमा गरेका के छ भने यो एचएक्सको मान निकाल्नु छ, त एचएक्स माइनसमा छ भने यता ल्याएर प्लस गरियो, यो दुइटाले यता ल्याउँदाखेरि प्लस 11 छ भने माइनस 11, माइनस 2 एक्सले प्लस 2 एक्स, त 2x 2x 11बाट 4 गर्छ भने माइनस 7। यसको मतलब एचएक्स बराबर हामीले कति लेख्न सकिन्छ, एचएक्स बराबर लास्टमा 2x minus 7 गरेर एन्सर लेख्न सकिन्छ। त्यसपछि हामीले अर्को क्वेसनतिर जाउँ भने हामीले अब यसपछि हामीले क्वेसन अर्को हेरौँ। क्वेसनमा हामीले 9 नम्बर हेरौँ। 9 नम्बर क्वेसनमा एफएक्सको मान दिएछ, जिएक्सको मान दिएछ, अनि निकाल्नु के छ भने जिएफ 5 बराबर 7 दिएछ। अब हामीले ए को मान निकाल्नु छ। यसको गर्ने प्रोसेस के होला भने यहाँ ध्यान दिनु होला। अब हामीले जी अब मैले सुरुमा नै भनेको थिएँ, अगर एफएक्स जिएक्सको मान दिएछ संयुक्त फलन निकाल्नु छ भने हामीले त्यो प्रोसेस गर्ने। तर यहाँ हामीले अगर संयुक्त फलनको मान दिइन्छ, अर्को एक्सको मान चाहे यताउति केही अर्को फलनको मान निकाल्नको लागि भन्छ भने यस्तो गर्ने। अब यहाँ हामीले लास्टमा के छ भने लास्टमा एफएक्स छ, एफले के भन्छ यो एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ 5 राख्ने। एफ फलनमा यहाँ एक्स छ, यहाँ एक्स छ, त यसको ठाउँमा कति राखौँ 5, त 6 माथिवाला 6 भयो, एक्सको ठाउँमा कति 5 माइनस 2। अब 5 माइनस 2 गर्ने बित्तिकै हामीले 6बाट 5 माइनस 2 जान्छ भने 6बाट यो 5 माइनस 2 भन्दा 3, 6बाट 3ले डिभाइड गर्छौँ भने 2। अब यसले के भन्छ भने जी फलनमा जहाँ एक्स हुन्छ त्यहाँ 2 राख्ने। अब हामीले जी फलनमा यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ 2 राखौँ। अब 2 राख्ने बित्तिकै के हुन्छ भने ए को ए भयो, एक्सको ठाउँमा 2 राख्यो त 2 square minus 1 equal to 7, minus 1 उता जान्छ भने प्लस हुन्छ। अब 2 को स्क्वायर कति 4 ए, र 7 1 8 हुन्छ, 4ले मल्टिप्लाई छ भने 4ले डिभाइड गर्दाखेरि ए को मान 2 आउन सक्छ। त्यसपछि हामीले ए को मान हामीले लास्टमा 2 एन्सर लेख्न मिल्छ। त्यसपछि हामीले अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के रहेको छ भने यहाँ हामीले 9 को ख नम्बरमा सेम प्रोसेस होला, लगभग सब सेम। एफएक्सको मान दिएछ, जिएक्सको मान दिएछ, जिएफ 5 बराबर 93 दिएको छ भने हामीले लास्टमा एफएक्स फङ्सन छ, एफएक्स फलन छ, त एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ कति लेख्ने 5 लेख्ने। अब यो एफ फलनमा यहाँ एक्स छ भने यहाँ हामीले कति लेख्यौँ 5 लेख्यौँ, बाँकी सब त्यस्तै सारे छ। अब हामीले 5a plus 5, अब जी फलनमा जहाँ एक्स हुन्छ त्यहाँ कति लेख्नुपर्छ भने हामीले 5a plus 5। त जी फलनमा यहाँ एक्स छ, यहाँ एक्स छ, त यो एक्सको ठाउँमा हामीले कति लेखौला भने 5a plus 5। त यहाँ हेर 8 को 8 भयो, एक्सको ठाउँमा यति भयो, प्लस 13 प्लस 93। भन्नाले यो कहाँबाट आयो भने जिएक्स बराबर कति दिएछ 8x plus 13, 8x plus 13, GX बराबर 8x plus कति छ 13।
अब यसले के भन्छ भने जीमा जहाँ एक्स हुन्छ त्यहाँ हामीले कति राख्नु पर्छ, 5a plus 5। त यहाँ 8 को 8 भयो, 8 को 8 भयो, तर एक्सको ठाउँमा कति राख्यो, 5a plus 5 plus 13 को प्लस 13। अब प्लस 13 यता गएर माइनस होइन एकछिन, अब यस्तो गरेका छौँ, 8मा 5ले गऱ्यो भने 40, 8 पछि 40, 13 को 13। अब 40 13 यता 53 हुन्छ, त यता आउँछ भने माइनस 53 भयो, त 93बाट 53 गयो भने 40, 40ले भाग गऱ्यो भने ए, भन्नुको मतलब ए को मान हामीले 1 लेख्न सकिन्छ। त्यसपछि अब हामीले क्वेसनको 10 नम्बर क्वेसन हेर्दाखेरि हामीले अब यसमा के को मान लगभग हामीले त्यसैको बेसमा छ। यसमा के छ भने एफएक्सको मान दियो, जिएक्सको मान दियो, यो संयुक्त फलन जिएफ 1 को मान 2 दिएछ। अब यसमा हामीले कसको मान निकाल्नु छ भने के को मान निकाल्नु छ। त पहिला हामीले संयुक्त फलनको एफमा के छ, 1 छ, 1 छ भने एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ 1 राख्ने, त यहाँ एक्स छ भने हामीले 1 राखियो, बाँकी सब लेख्यौँ। अब यसले के भन्छ, जी फलनमा जहाँ एक्स हुन्छ त्यहाँ कति लेख्ने, के प्लस 1 लेख्ने। त जी फलनमा यहाँ एक्स छ त्यहाँ कति लेखिएको छ भने के प्लस 1 लेखियो। यहाँ 3 को 3 भयो, 3 को 3 भयो, यहाँ 3 को 3 भयो, एक्सको ठाउँमा के भयो, के प्लस 1 भयो, माइनस 7 इक्वल टु 2, माइनस 7 उता जान्छ भने हामीले पहिला मल्टिप्लाई गरेछ त 3 के 3 एकम 3, 7 को 7, 2 को 2। अब 3बाट माइनस 4 जान्छ भने माइनस 4, माइनस 4 यता आएर के भयो, प्लस गर्यो, र 2मा 4 जोड्यो भने 6। अब हामीले 6मा 3ले गुणा भएको छ, 3ले भाग गर्दा के को मान हामीले 2 एन्सर लेख्न सकिन्छ। यति हामीले प्रोसेस गर्न सकिन्छ। त्यसपछि अब लास्ट क्वेसन एउटा हामीले 11 नम्बर रहेको छ। 11 नम्बरमा हामीले लगभग एफएक्सको मान दिएछ, एफएक्सको मान दिएछ, संयुक्त फलन एउटा अझ दिएछ, अर्को एउटा संयुक्त फलन दिएको छ भने अब हामीले यसमा के भनेको छ भने यहाँ जे को मान दिएको हुन्छ, यसको मतलब जी फलनको मान थाहा हुनु पर्यो र अर्को एफ फलनको मान थाहा हुनु पर्यो, जसमा हामीले पहिला एफ फलनको मान दिएछ, जी फलनको मान दिए छैन, त्यसैले हामीले पहिला जी फलनको मान निकाल्नुपर्छ। त्यस्तै हेर्दाखेरि अब हामीले एफजिएक्स बराबर 6x minus 2 छ, त लास्टमा कुन फलन छ भने हामीले जिएक्स छ, त जिएक्स यहाँ लेख्नु होला। अब यसले के भन्छ भने एफ फलनमा जहाँ एक्स हुन्छ त्यहाँ जिएक्स लेख्ने, त एफ फलनमा यहाँ एक्स छ भने जिएक्स, त 3 into GX, 3 into GX minus 2 को माइनस 2, यता जति छ त्यति लेखेछ, त माइनस 2 माइनस 2 क्यान्सल भयो, उता जान्छ भने प्लस गरे पनि 0 हुन्छ। अब यहाँ त 6x बाँच्यो, त 3ले मल्टिप्लाई छ भने यता पनि हामीले के गरेँ, 3ले डिभाइड गर्दा जिएक्सको मान कति आयो, जिएक्सको मान 2x आयो। त अब हामीले जिएक्सको मान निकालिसकेपछि अर्को एउटा संयुक्त फलन कुन दिएछ, जिएफ फाइभको 8 छ। अब यसलाई लिएर हामीले एक्सको मान निकाल्न सकिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ जिएफएक्स बराबर 8 छ। अब यहाँ लास्टमा कुन फङ्सन छ, एफएक्स छ। अब जी फलनमा जहाँ एक्स हुन्छ त्यहाँ यो एफएक्स लेख्नुपर्छ। त एफएक्सको मान त हामीसँग छ 3x minus 2। अब हामीले जी फलन बराबर जिएक्स बराबर हामीले 2x आएको थियो, त एक्स हो भने यहाँ 2x लेख्ने, तर हामीले एक्सको ठाउँमा के छ 3x minus 2, त जहाँ एक्स छ त्यहाँ कति लेख्ने 3x minus 2। त 3 दुना 6, 2 दुना 4, 4 उता जान्छ भने 12। अब हामीले 12मा हामीले 6ले भाग गर्दा एक्सको मान 2 आउन सक्छ। अहिले हामीले यो लगभग अभ्यास 1.1 को पुरै क्वेसनहरू कम्प्लिट गर्यौँ र मेरो हौसला बढाउनको लागि हजुरको एउटा सब्सक्राइबले हौसला पाउन सकिन्छ, त्यही भएर प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा मैले एक्सर्साइज 1.2 लिएर आउनेछु। आजको लागि यतिकै, धन्यवाद। र अझ लास्टमा मैले एकचोटि फेरि यो पुरै क्वेसनको एन्सरहरूलाई म सरसरी माथिबाट हेराउँछु, तपाईँले त्यहाँ स्क्रिनसट गर्न सक्नुहुन्छ या त हामीले कपीमा सार्न सक्नुहुन्छ।